विगतमा बनेका समितिका प्रतिवेदन अलपत्र भएका बेला परराष्ट्र नीतिबारे संसदीय उपसमिति गठनलाई लिएर टिप्पणी। बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति अनुसार नीति बनाउन सुझाव दिइने उपसमितिको भनाई। पछिल्लो पटक नेपालमा थप 5292 जनामा कोरोना संक्रमण पुष्टि। 24 लाख डोज खोप तथ्याङ्कमा नभेटेपछि अध्ययन गर्न गठित समितिद्वारा खोपको विवरण पठाउन मातहतका निकायलाई निर्देशन। निर्वाचन आयोगद्वारा वार्षिक प्रतिवेदन राष्ट्रपति भण्डारी समक्ष पेश। सबै तहका निर्वाचनका लागि तयारी अवस्थामा रहन राष्ट्रपतिको आग्रह। अमेरिकाको आग्रहमा युक्रेन संकटबारे राष्ट्रसङ्घीय सुरक्षा परिषदका सदस्यहरूको बैठक आह्वान। रुसद्वारा असन्तुष्टि व्यक्त। र ए डिभिजन लिग फुटबलमा कोरोनाका कारण स्थगित भएको नेपाल पुलिस र च्यासल क्लब बीचको खेल आगामी शनिबार हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकार परिवर्तनसँगै महत्त्वपूर्ण पदहरूमा व्यक्ति फेरिनु, नयाँ अनुहारलाई राजनीतिक नियुक्ति दिइनु, सरकारका प्राथमिकता फेरिनुलाई अस्वाभाविक स्वाभाविक मान्न सकिन्छ। तर नेपालको हकमा परराष्ट्र नीति बनाउने विषय समेत परिवर्तन हुने र पटक्कै विषय जस्तो समिति वा कार्यदल बन्नुलाई त्यो क्षेत्रका जानकारहरूले अस्वाभाविक रूपमा लिएका छन्। केही दिन अघि परराष्ट्र नीति अध्ययनका लागि उपसमिति गठन भएपछि यसको औचित्य र आवश्यकतालाई लिएर टिप्पणी भएको छ। विगतमा सरकारले बनाएका समितिका प्रतिवेदनहरू अलपत्र भएपछि संसदीय उपसमितिले गरिरहेको अध्ययनमाथि प्रश्न उठेको हो। उपसमितिले भने बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल परराष्ट्र नीतिका लागि सुझाव दिने गरी काम गरिरहेको बताएको छ।
मुलुकको गरिमा र प्रतिष्ठालाई अन्तर्राष्ट्रिय समुदाय समक्ष उच्च राख्न परराष्ट्र नीति, यसका विषयवस्तु र प्रस्तुति महत्वपूर्ण मानिन्छ। नेपालको परराष्ट्र नीतिलाई समय सापेक्ष परिष्कृत गर्न पछिल्लो तीनवटा सरकारले निरन्तर अध्ययन समिति गठन र सुझाव संकलन गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको अघिल्लो कार्यकाल तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा प्रतिवेदन तयार भएका थिए, तर ती प्रतिवेदन सिंहदरबारका कुनै कोठामा थन्किने बाहेक केही हुन सकेनन्। अहिले संसदको आयु एक वर्ष बाँकी रहेका बेला एक संसदीय समिति अन्तर्राष्ट्रिय सम्बन्ध समितिले उपसमिति गठन गरी सरकारलाई परराष्ट्र नीतिमा सुझाव दिन अध्ययन गरिरहेको छ। अध्ययनबारे जानकारी दिँदै उपसमिति संयोजक डाक्टर दीपक प्रकाश भट्ट।
समकालीन अन्तर्राष्ट्रिय सन्दर्भ, त्यसमा क्षेत्रीय परिस्थिति, नजिकका छिमेकीहरूसितको सम्बन्ध, त्यहाँ आइरहेका परिवर्तन र एक ढङ्गले हेर्दा विश्व राजनीतिमै आइरहेको परिवर्तन र त्यसलाई निकटबाट हेरेर हामीले कस्तो सम्बन्धहरू राख्ने, अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू विविधीकरण हुँदैछ, प्रभावहरू फैलिँदै गएका छन्। क्लाइमेट चेन्जदेखि लिएर रिजनल, सब रिजनल संरचनाहरू, अर्गनाइजेसनहरू निर्माण भइरहेका छन्। त्यसमा साझा हितका विषय र राष्ट्रिय हितका विषयहरूको उपस्थिति कसरी हुनुपर्दछ, यस अर्थमा समिति सक्रिय भएको हो।
2046 सालमा प्रजातन्त्र स्थापनापछि विभिन्न सरकारले हालसम्म आधा दर्जन प्रतिवेदन बनाइसकेका छन्। 2050 सालमा तत्कालीन परराष्ट्र सचिव उद्धव देव भट्टको नेतृत्वमा पहिलो पटक बनेको समितिले प्रतिवेदन बुझाएको थियो। त्यसपछि 2054 सालमा बद्री प्रसाद श्रेष्ठको नेतृत्वमा, 2062 सालमा मुरारीराज शर्माको नेतृत्वमा, 2073 सालमा श्रीधर खत्रीको नेतृत्वमा टोलीले प्रतिवेदन बुझाएका थिए। गत वर्ष तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले विज्ञहरूको सहकार्यमा तयार परराष्ट्र मामिलाको नयाँ नीति सार्वजनिक गरेका थिए, जसमा केही कमजोरी रहेकाले परिवर्तन गर्ने परराष्ट्र मन्त्री नारायण खड्काले बताइसकेका छन्। यो अवस्थामा अब नेपाल सरकारलाई सुझाव र विज्ञता आवश्यकता नरहेकाले कार्यान्वयनको इच्छा शक्ति विकास गर्न परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक डाक्टर इन्द्रा अधिकारीको सुझाव छ।
अब चाहिँ ज्ञानको कमी अथवा कुनै सूचनाको कमी अथवा कुनै सुझावको कमी भएका कारणले नेपाल सरकारले परराष्ट्र सम्बन्धलाई स्मुथली अथवा सन्तुलित हिसाबले अथवा व्यवहारिक हिसाबले अगाडि लान नसकेको चाहिँ होइन। तर के भइरहेछ भन्दा विज्ञहरूलाई असाइन गरिन्छ, विज्ञहरूले मेहनत गर्छन्, त्यो डकुमेन्टको रूपमा आउँछ, तर त्यो डकुमेन्टले चाहिँ व्यवहारिकताको लागि चाहिँ त्यसले कुनै स्पेस पाउने गरेका छैन। त्यसलाई गम्भीरताका साथ चाहिँ राजनीतिक नेतृत्वहरूले लिने गरेकै छैन। र
विश्वमा आएका परिवर्तनसँगै परराष्ट्र नीतिलाई पनि परिष्कृत गर्न खोज्नु स्वाभाविक भए पनि कार्यान्वयन पक्ष महत्वपूर्ण रहेको विज्ञहरूको भनाइ छ। अमेरिकी सहायताको एमसीसी सम्झौताको उदाहरण दिँदै जानकार शम्भुराम सिमखडा परराष्ट्र मामिलाको कमजोरीकै कारण अहिलेको अवस्था आएको बताउँछन्, जसका कारण अमेरिकासँगको सम्बन्धमा केही दरार आउन सक्ने अवस्था सृजना हुनु परराष्ट्र नीतिको कमजोरीको परिणाम रहेको सिमखडाको बुझाइ छ।
हामी गएर के भने सम्झौताहरू गर्छौँ, सहीहरू गर्छौँ बाहिर, तर फर्केर आएर हामी त्यसलाई पारित गर्न सक्दैनौँ। अहिले एमसीसी को इक्जाम्पल छ। यदि हामीलाई त्यो आवश्यकता थिएन भने हामीले गएर सही नै किन गरे? अब एकतालि सही गरिसकेपछि फेरि यहाँ यत्रो चाहिने विवाद बढाएर बेकारमा भइरहेको राम्रो सम्बन्धलाई पनि प्रभावित गर्ने किसिमको परिपाटी अहिले बस्या छ। राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई त हित गर्दैन। भन्दाखेरि अब पार्लियामेन्टले सरकारलाई सुझाव दिन सक्छ। पार्लियामेन्टले गठन गरेको छ भने ठिकै राम्रै कुरा हो। एकजना विज्ञ मान्छे त्यसमा के भने त्यसको नेतृत्व गरिरहनु भएको छ। त्यसले गर्दाखेरि म आशा राख्छु कि त्यसले राम्रो सुझाव देला।
सरकारको नेतृत्व जुन पार्टी वा व्यक्तिले गरे पनि पर्याप्त इच्छा शक्तिको कमीका कारण अन्य विषय जस्तै परराष्ट्र मामिलाको क्षेत्र ओझेलमा पर्ने गरेको छ। तसर्थ संसदीय समितिले गरेको अध्ययनलाई सरकारले कार्यान्वयनमा लैजान सके यसको सफलता मान्नुपर्नेछ। अन्यथा अध्ययन भए, प्रतिवेदन बने, सरकारलाई बुझाइयो भन्ने तहबाट माथि उठ्न सकिने छैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
पछिल्लो पटक नेपालमा थप 5292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 10,368 जनामा गरिएको परीक्षणबाट पीसीआर परीक्षणबाट 3472, 5720 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1820 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 8191 जना संक्रमण मुक्त भएका छन्। थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 11,743 पुगेको मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 79,272 जना रहेको छ। यसैबीच 18 वर्ष वा सोभन्दा माथिका लक्षित जनसंख्याको 71.3%ले दुवै मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। 83.7%ले एक मात्रा खोप लगाएका छन्।
खोप अभिलेख सम्बन्धी छानबिन गर्न स्वास्थ्य मन्त्रालयले गठन गरेको समितिले 4 दिनभित्र मौजदात खोप र खोप लगाएका व्यक्तिको सबै विवरण पठाउन मातहतका निकायलाई निर्देशन दिएको छ। समितिले व्यवस्थापन महाशाखा, 7वटै प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, 77वटै स्वास्थ्य कार्यालय, 753वटै स्थानीय तहलाई कोभिड-19 विरुद्ध मौजदात खोप र खोप लगाएका व्यक्तिहरूको विवरण अनिवार्य रूपमा अद्यावधिक गर्न भनेको हो। 24 लाख डोज खोप रेकर्डमा नभएको पाइएको थियो। त्यसबारे छानबिन गर्न स्वास्थ्य मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो।
नेपालमा आज 11,70,000 डोज मोडर्ना खोप भित्रिएको छ। विश्व बैंकको कस्ट सेयरिङ अन्तर्गत यस्तै भोलि सोही मात्रामा मोडर्ना खोप पाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको कोल्ड चेन तथा खोप व्यवस्थापन इकाइका वरिष्ठ फार्मेसी अधिकृत बडेबाबु थापाले यसअघि 53,12,000 मात्रा मोडर्ना खोप नेपाल आइसकेको जानकारी दिनुभयो। आज र भोलि भित्रिने खोप पनि 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई दिने सरकारले तयारी गरेको छ। हालसम्म नेपालमा 4,20,49,640 मात्रा कोभिड-19 विरुद्धको खोप भित्रिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। निर्वाचन आयोगले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन राष्ट्रपति भण्डारीलाई बुझाउनु भएको हो। प्रतिवेदन बुझ्दै राष्ट्रपति भण्डारीले संविधान कानून बमोजिम सम्पन्न गर्नुपर्ने सबै तहका निर्वाचनका लागि तयारी अवस्थामा रहन आयोगलाई आग्रह गर्नुभयो। त्यस्तै उहाँले आसन्न निर्वाचनमा बढीभन्दा बढी मतदाता सहभागी गराउन, निर्वाचन प्रणालीलाई लैङ्गिक मैत्री बनाउन तथा मतदान स्थल र केन्द्रहरू मतदाता मैत्री बनाउन आयोगलाई सुझाव समेत दिनुभएको थियो। यसैबीच निर्वाचन आयोगले गत बुधबार सम्पन्न राष्ट्रिय सभा निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति भण्डारीलाई बुझाएको छ। प्रतिवेदनमा 19 जना नवनिर्वाचित राष्ट्रिय सभा सदस्यको सूचीमा पनि समावेश गरिएको छ।
जापान सरकारले कोरोना खोपका लागि आवश्यक पर्ने विभिन्न उपकरण नेपाललाई सहयोग गरेको छ। प्रभावकारी रूपमा कोभिड-19 खोप सुनिश्चित गर्न 9वटा कुलर, 38वटा भ्याक्सिन रेफ्रिजरेटर, खोप राख्न मिल्ने 1109वटा क्यारियर र 53वटा बक्स प्रदान गरिएको काठमाडौँ स्थित जापानी दूतावासले जनाएको छ। जापान सरकारले संयुक्त राष्ट्रसंघीय बालकोष युनिसेफ मार्फत ती सामग्री नेपाललाई हस्तान्तरण गरेको हो। जापानले कोरोना विरुद्ध लड्नका लागि नेपाललाई निरन्तर सहयोग गर्दै आएको छ। जापानले हालसम्म खोप, एम्बुलेन्स, विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ।
सरकारले चितवनमा शिक्षक अस्पताल बनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले भरतपुर महानगरपालिका 15 स्थित भगवानपुरमा शिक्षक अस्पताल निर्माण गर्न सैद्धान्तिक सहमति गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। शिक्षा मन्त्री पौडेलले मन्त्री परिषदमा शिक्षक अस्पताल निर्माणको प्रस्ताव पेश गर्नुभएको थियो। 21 बिघा जग्गामा शिक्षक अस्पताल निर्माण गर्ने योजना अघि सारिएको छ। त्यस्तै मन्त्री परिषद बैठकले खुला विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर सिलु मानन्दर बज्राचार्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। 8 महिनापछि विश्वविद्यालयले महिला उपकुलपति पाएको हो। उहाँ विश्वविद्यालयको उपकुलपति बन्ने नेपालकै दोस्रो महिला हुनुहुन्छ। यसअघि सुदूरपश्चिम विश्वविद्यालयमा भूषण श्रेष्ठ पहिलो उपकुलपति बन्नुभएको थियो।
सत्तारूढ दल निर्वाचन प्रक्रियामा सहभागी नभए पनि बागमती प्रदेश सभा अन्तर्गत दुईवटा समितिको सभापति छनौट गरिएको छ। प्रदेश सभा अन्तर्गतको अर्थ तथा विकास समिति र शिक्षा स्वास्थ्य तथा कृषि समितिको सभापति चयन भएको हो। जसअनुसार अर्थ समिति सभापतिमा नारायण बहादुर सिलवाल र शिक्षा समितिमा केशव प्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। एमालेको बहुमत रहेका कारण सत्तारूढ गठबन्धनले उम्मेद्वार नै दर्ता गराएन भने निर्वाचन प्रक्रियामा पनि सहभागी भएन। उनीहरूलाई आजै बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले शपथ गराउनु भएको छ। अर्थ समितिका तत्कालीन सभापति सुरेश नेपाल र शिक्षा समितिका सभापति घनश्याम दाहाल प्रदेशमा मन्त्री बनेसँगै ती पद रिक्त थियो।
बागमती प्रदेश सरकारले प्रदेशको 3वटा जिल्लामा रासायनिक मल कारखाना स्थापना गर्ने भएको छ। प्रदेश मन्त्री परिषद बैठकले मध्य स्तरको 3वटा मल उत्पादन कारखाना स्थापना गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। प्रदेश सरकारले मल कारखाना स्थापना गर्न थाइल्यान्डको एक निजी कम्पनीसँग समन्वय र परामर्श अघि बढाउने समेत भएको छ। प्रदेश सरकारले हेटौँडा, चितवन र सिन्धुलीमा मध्यम स्तरको मल उत्पादन कारखाना स्थापना गर्न आवश्यक विद्युतका लागि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गर्ने निर्णय गरेको हो। थाइल्यान्डको एक निजी कम्पनीले मल कारखाना स्थापना गर्न लामो समयदेखि प्रदेश सरकारसँग छलफल गरिरहेको थियो। सो कम्पनीले विभिन्न स्थानमा जग्गा समेत हेरिरहेको छ। खेतीको सिजनमा किसानले मलको समस्या भोग्नु परेको भन्दै प्रदेशमा सरकारले मल उत्पादन कारखाना स्थापना गर्न आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण शर्मा खनालले बताउनुभयो। उहाँले थाइल्यान्डको कम्पनीले मल कारखाना सञ्चालन गर्न नियमित रूपमा 200 मेगावाट बिजुली उपलब्ध गराउनुपर्ने शर्त राखिएको समेत जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उजुरी परेको छ। कोरोना संक्रमित हुँदाहुँदै पनि भीडमा गएर रोग फैलाउन सहयोग गरेको भन्दै उहाँ विरुद्ध उजुरी परेको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले ओली विरुद्ध प्रशासनमा उजुरी परेको पुष्टि गर्नुभयो।
महाधिवेशनको माग गर्दै नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले ललितपुरको सानपास्थित पार्टी मुख्यालय पुगेर नेताहरूले दबाब दिएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसका इकाइ समितिहरूले संयुक्त रूपमा नेविसंघको महाधिवेशन तत्काल गर्न माग गरेका छन्।
चितवन पर्सा क्षेत्रमा पर्ने पर्सा निकुञ्ज र निकुञ्जसँग जोडिएका वन क्षेत्रमा बाघ गणनामा प्रयोग गरेका 10वटा क्यामेरा चोरी भएका छन्। राष्ट्रिय बाघ गणना कार्यक्रम अन्तर्गत सो क्षेत्रमा जडान गरिएका क्यामेरा चोरी भएका हुन्। निकुञ्ज अन्तर्गतको मकवानपुरको रातो माटेमा 6 र पर्साको डिभिजन वन क्षेत्रमा 4वटा क्यामेरा चोरी भएको निकुञ्ज कार्यालयका सूचना अधिकृत सन्तोष भगतले जानकारी दिनुभयो।
जिल्ला प्रशासन कार्यालय दैलेखका कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि 5 दिनका लागि नियमित सेवा प्रवाह बन्द गरिएको छ। यता कोरोना संक्रमणको जोखिम बढ्दै गएको भन्दै अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले आजदेखि आफ्नो सेवा पुनः सुरु गरेको छ।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरमा 6000 बढीले कोरोना विरुद्धको बुस्टर डोज खोप लगाएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार भेरोसेल र कोभिसिल्डको गरी 6361ले बुस्टर डोजको खोप लगाएका हुन्। स्वास्थ्य कार्यालयका कोल्ड चेन अधिकृत जनक कुँवरका अनुसार कोभिसिल्डको खोप 5145 र भेरोसेलको खोप 1216 जनाले लगाएका हुन्। बुस्टर डोजमा डोजका लागि 20,000 डोज कोभिसिल्डको खोप प्राप्त भएको छ।
महाकाली प्रादेशिक अस्पतालमा आउने बिरामी मध्ये 70%मा कोरोना संक्रमण देखिने गरेको छ। आकस्मिक कक्षमा आउने मध्ये अधिकांशमा संक्रमण देखिन थालेको महाकाली प्रादेशिक अस्पतालका कोभिड फोकल पर्सन डाक्टर गोविन्द रोकायाले बताउनुभयो। पछिल्लो समय सामान्य ढाड दुख्ने, जोर्नी दुख्ने र बान्ता हुने लक्षण मात्रै देखिएमा समेत संक्रमण देखिन थालेको डाक्टर रोकायाले बताउनुभयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छेउका बस्तीहरूमा हात्ती पस्न थालेपछि त्रास सिर्जना भएको छ। निकुञ्जसँगै जोडिएका बस्तीमा पसेर हात्तीले खेतीपाती नोक्सान गर्नुका साथै घर भत्काउने गरेका कारण सर्वसाधारण रातभरि जागराम बस्ने गरेका छन्। भीमदत्त नगरपालिका 19मा गत साता आएको हात्तीको बथानले दुई घर भत्काउनुका साथै स्थानीयको गहुँबाली पूर्ण रूपमा नष्ट गरेको स्थानीय तारादेवी भाटले बताउनुभयो। यसैगरी गत साता नै बेतकोट नगरपालिका 10मा पनि हात्तीको बथानले दर्जन बढी कृषकको खेती पूर्ण रूपमा नष्ट गरेको छ। हात्तीको आक्रमणबाट कार्तिक यता मात्रै कञ्चनपुरमा 3 जनाको मृत्यु भइसकेको छ। कार्तिक पहिलो साता आएको बेमौसमी वर्षाले कृषिमा पुर्याएको क्षतिको राहत कृषकहरूले अझै पाउन सकेका छैनन्। सरकारले तत्काल क्षतिको विवरणका आधारमा राहत दिने घोषणा गरे पनि कृषकहरूले अझै राहत पाउन सकेका छैनन्। कञ्चनपुरमा बेमौसमी वर्षाबाट 30% धान खेतीमा क्षति पुगेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। कञ्चनपुरमा करिब 50,000 हेक्टरमा धान खेती गरिन्छ। पालिकाहरूले विवरण सङ्कलन गर्न ढिलाइ गरेका कारण राहत वितरणमा ढिलाइ भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। हवस् त कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी सिमेन्ट उद्योगमाथि भ्रष्टाचार सम्बन्धी मुद्दा दर्ता गरेपछि निजी क्षेत्रले त्यसको विरोध गरेका छन्। उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै सिमेन्ट उद्योगमाथि दायर मुद्दाको विरोध गर्दै अख्तियारको कदमले व्यवसायलाई हतोत्साही बनाएको टिप्पणी गरेका छन्। अख्तियारले खानी तथा भूगर्भ विभागका उच्च तहका कर्मचारी सहित गत साता 9वटा सिमेन्ट उद्योग विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। महासंघका अध्यक्ष शेखर गोल्छा, परिसंघका अध्यक्ष विष्णु अग्रवाल र चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले विज्ञप्ति जारी गर्दै अख्तियारको मुद्दाले नेपालमा लगानी प्रवर्धन, रोजगारी सृजना र समग्र अर्थतन्त्रको विकास एवं विस्तारमा नकारात्मक प्रभाव पार्ने दावी गरेका छन्।
कारोबारको दोस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 13.48 अङ्कले घटेर 2872.5 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। हिजो 105 अङ्कले बढेको नेप्सेमा 6 अर्ब रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 225 कम्पनीका 69,000 कारोबारबाट 1 करोड 1 लाख किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 15 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबारमा आएका 13 मध्ये 10वटा उपसमूहको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको आग्रहमा युक्रेन सङ्कटको विषयमा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद सदस्यहरूको बैठक बस्ने भएको छ। युक्रेनी सीमामा रुसी सेनाको तैनाथी र युक्रेनमा सम्भावित आक्रमणको सम्भावनाका बीच तिनै पक्षले आफ्नो विचार राख्ने बीबीसीले जनाएको छ। अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसको कदमले अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा र संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई खतरामा पार्ने बताउनु भएको छ। परिषदका सदस्यले यसको तथ्यका बारेमा जाँचबुझ गर्नुपर्ने उहाँको भनाइ छ। यसैबीच राष्ट्रसङ्घका लागि रुसका उपराजदूतले ट्वीट गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। रुसी पक्षबाट आएको असन्तुष्टिले बैठक रोक्न सक्ने आकलन गरिएको छ। बैठक रोक्न रुसले 15 सदस्य राष्ट्रमध्ये 9वटा राष्ट्रको समर्थन लिनुपर्नेछ। अर्कोतर्फ बाइडेन प्रशासनका एक वरिष्ठ अधिकारीले बैठकका लागि पर्याप्त समर्थन रहेको बताउनु भएको छ।
चीनमा कार्यरत विदेशी पत्रकारहरूको संस्थाले तयार पारेको प्रतिवेदन अनुसार चीनमा प्रेस स्वतन्त्रता थप खुम्चिँदै गएको देखाएको छ। फरेन करेस्पोन्डेन्ट क्लबले चीनमा पत्रकारहरूले शारीरिक आक्रमण, अनलाइन ट्रोलिङ तथा भिसा अस्वीकार जस्ता समस्या भोग्नु परेको बताएको छ। चीनको मुख्य भाग र हङकङमा स्थानीय पत्रकारले समेत समस्या भोग्नु परेको सो क्लबले दावी गरेको छ। बेजिङ विन्टर ओलम्पिक नजिकै जाँदा मिडियामाथि भएका दमनबारे विवरणहरू सार्वजनिक भएका हुन्।
अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको स्थगित खेल आगामी शनिबार हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दिउँसो 1 बजे सुरु हुनेछ। नवौं चरण अन्तर्गत यसअघि पुलिस र च्यासल बीचको खेल माघ 2 गते हुने तालिका थियो, तर च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएपछि खेल स्थगित गरिएको हो। जारी लिगमा पुलिस 8 खेलमा 7 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। च्यासल भने 8 खेलमा 5 अङ्कका साथ 13औं स्थानमा छ।
राष्ट्रिय क्रिकेट टोलीको फिल्डिङ सल्लाहकारका रूपमा भारतीय ए लेभलका प्रशिक्षक रघुराम श्रीनिवास बन्द प्रशिक्षणमा सहभागी भएका छन्। केही दिनअघि नेपाल आएका श्रीनिवास हिजोबाट बन्द प्रशिक्षणमा सहभागी भएको क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिनुभयो। आगामी फेब्रुअरीमा ओमानमा हुने आईसीसी T20 विश्वकप ग्लोबल छनौट अघि बन्द प्रशिक्षणका लागि श्रीनिवासलाई फिल्डिङ सल्लाहकार प्रशिक्षकको रूपमा ल्याइएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा समेत गरिसकेको छ। नेपाली टोली फेब्रुअरी 8मा ओमान जानेछ। ग्लोबल छनौट एमा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह एमा क्यानाडा, ओमान र फिलिपिन्स छन्। यस्तै समूह बीमा आयरल्यान्ड, युएई, बहराइन र जर्मनी छन्। नेपालले उद्घाटन खेलमा फागुन 6 गते ओमान विरुद्ध खेल्नेछ।
प्रिमियर लिग क्लब ब्रेन्टफोर्डले मिडफिल्डर क्रिस्चियन एरिक्सनलाई अनुबन्ध गरेको छ। 29 वर्षीय एरिक्सनसँग ब्रेन्टफोर्डले 6 महिनाका लागि सम्झौता गरेको हो। युरोकप फुटबलका दौरान हृदयघात भएर मैदानमा ढलेका उनले त्यसपछि फुटबल खेलेका छैनन्। एरिक्सन 2 वर्षपछि प्रिमियर लिग फर्किएका हुन्। एरिक्सन स्वास्थ्य परीक्षण सहितका प्रक्रिया पूरा गरी ब्रेन्टफोर्डमा आबद्ध हुनेछन्। ब्रेन्टफोर्डले 2022 जुनसम्मको सम्झौता अवस्था हेरेर अझै लम्ब्याउन सक्ने जनाएको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।